गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 7 पल्टारका सेर बहादुर कुमाल करिब 10 वर्ष भयो उनी टाउको ब्रेन ट्युमरको कारण बिस्तरामा सुत्न थालेको। उनी यो अवस्थामा आएपछि न त घरमा मिठो खाना पाकेको छ न त कहिले परिवारमा खुसीले छाएको छ। रुदा रुदै यो परिवारको दिनहरू बितेका छन्।
तिमी बाबालाई के के हुन्छ नानु?
हात खुट्टा चलाउनन्, अनि पछि हिँड्न सक्दैनन्, अनि छुरी रोप्छु भन्छन्, हैसाले भन्छन्, कहिले ढुङ्ग्राले भन्छन्,
छुरी रोप्छु भन्छन्?
अनि पछि हात कुट्दै भन्छन्, अनि पछि हात कुटिदिन्छु, अनि पछि
तिमी बाबालाई हेरेर बस्छौ अनि बाबाले छुरीले भन्दा तिमीलाई डर लाग्छ? किन डर लाग्छ?
मर्छन् भनेर।
ए हो र?
आँसु नझरोस् पनि कसरी? सबैको बुबा कमाउने अनि रमाउने हुन्छन् अनि सन्तानको माया गर्ने हुन्छन्, तर आरती राणाको बुबा रात दिन होसमा नहुँदा खुकुरी र कोदालो जस्ता धारिलो हतियार खोज्दै कसैलाई मार्न र आफै मर्न तयार हुन्छन्।
के कुरा दुःख मान्ने, मलाई छुरीले म रोपेर मर्छु, म रोपेर मर्छु, मलाई सन्चो हुन्न, अब के मलाई छिटो लैजाऊ, पैसा खोज अब भन्छन् कि कहाँ खोज्न जाने, आमालाई कसले दिन्छ ऋण गरी गरेर, एक पालि पो दिन्छन्, गरी गरी ऋण कसले दिन्छ र तिर्न सकिन्न, कसो गरेर मैले ऋण खोजेर लगाउँ, अब हैँसा ल्याऊ म काटेर मर्छु, भुँडी रोप्छु, छुरी ल्याऊ हैँसा ल्याऊ भनेको पनि गर्छन् एकना।
शेरबहादुरले अहिलेसम्म नकमाएको पनि हैनन्, कमाउँदा समेत सबैको प्यारो भएका यी बुबा जब काम गर्न नसक्ने भए अहिले औषधि किन्ने पैसाको त कुरा छोडौँ, तिमीलाई कस्तो छ भनेर समेत सोध्दैनन्।
7-8 लाख खर्च गरियो बाउ छोराले कमाएको पैसा। अब राखियो त्यो ब्याङ्कमा, त्यत्रो पैसा बोकेर किचिङ अस्पताल लानु गइयो, बसियो। काठमाडौँका किचिङमा गएको, अब पुगेन। अब त्यो अपरेसन गर्न हुँदैन कि ज्यान माया मार्नु पऱ्यो कि भने पैसा पुग्दैन, 16 लाख भन्थ्यो।
ओहो।
हामी यी र यस्ता दिनदुखीहरूको घर घरमा समस्या सुन्दै आएका छौँ। तपाईँलाई हाम्रो काम कस्तो लाग्छ? राम्रो लाग्छ भने एक सब्सक्राइब हाम्रो लागि।
मेरो बुवालाई सबैले हेरोस्, अनि पछि उपवास गर्न सहयोग गर्नुहोस्, अनि पछि सबैले सन्चो गराओस्, अनि त्यसैमा म खुसी हुनेछु।
अनि बुवालाई के भएको हो?
टाउकामा किरा परेको, पिसाबमा मासु परेको, टाउका दुख्ने गर्छ।
ए, टाउको दुख्ने गर्छ। कतिमा पढ्छौ तिमी?
म 6मा
6मा हो। ए, बाबालाई यस्तो भएको कति भयो?
भयो 9-10 वर्ष।
9-10 वर्ष भयो। दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकवृन्द, म यति बेला गुल्मी जिल्लामा छु। यो गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को एकजना बुवा अनि आमा, जसको ब्रेन ट्युमर, जुन बुवाको ब्रेन ट्युमर अनि पिसाब थैलीमा समस्या रहेछ, करिब 9-10 वर्ष भएछ यसरी बिस्तारमा सुत्न लागेको। आफूले कमाएको सबै सम्पत्ति चाहिँ आफ्नो उपचारको लागि सकिसक्नु भएको रहेछ। आज उपचार गर्नको लागि पैसाको अभाव भएको कारण बिस्तारामा ऐया ऐया भनेर चाहिँ बस्नुपर्ने अवस्था यो परिवारमा रहेछ। भएको एउटा छोरा, जुन छोराले आफ्नो परिवार पाल्ने कि यता बाबा आमाको उपचार गर्ने भन्ने समस्याले सताइरहेको यो परिवारलाई हामीले थाहा पायौँ। हाम्रो समाजसेवी युवा अनुप दाईले हामीले चाहिँ भन्नुभयो र हामी चाहिँ यहाँ आइसके पछाडि बुवाको आमाको अवस्था कस्तो छ बुझ्ने प्रयास गऱ्यौँ र बुझिरहँदा निकै नै बिजोग रहेछ अवस्था। यो अवस्था देखिसके पछाडि जोकैको आँखाबाट पनि आँसु आउन सक्छ। कृपया भिडियो हेर्ने दर्शकहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सहयोग गर्नुहोला। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्न, सक्नुहुन्न भने यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोला। दर्शकवृन्द, यो ठाउँमा मैले एकजना बुवा अनि आमालाई भेटाएको छु। बुवा आमा निकै नै पीडामा हुनुहुन्छ। ब्रेन ट्युमरको कारणले गर्दा उहाँ चाहिँ बिस्तरमा सुत्न लागेको धेरै वर्ष भएछ। हामी उहाँहरूसँग कुराकानी गर्नको लागि आएका छौँ। बुवा नरुनु नरुनु। नमस्ते, तपाईँको नाम?
नमस्ते, गणेश कुमारी
ए बुवा नमस्कार, तपाईँको नाम के बुवा?
मेरो सेर बहादुर
ए सेर बहादुर।
शेरबहादुर।
बाटुले कुमार छ मेरो नाइट्रामा।
तपाईँ यो यस्तो कहिलेदेखि भएको बुवा?
यो मस्तै वर्ष भयो।
भयो 9-10 वर्ष।
ए 9-10 वर्ष भयो है। खासमा के भएको बुवा तपाईँलाई?
अब किटान परेको भनेको टाउकामा किरा पऱ्यो भने
ए किरा पर्यो।
टाउका किरा पऱ्यो भने पुरै खपल्टा खपल्टा पाऱ्यो टाउकामा पुरै डुल्का डुल्का छ।
ए
अहिले त अहिले पनि लगेर जचाएको, सिटिजन गरेको कति 12-13 हजार ऋण खोजेर लगेर अनि पुरै डुला पारेको छ टाउकाभरि चाहिँ कालै छ। त्यो देख्दा अब एमआरआई गर्ने भनेको 30,000 लाग्छ भन्यो। अनि कहाँबाट सकियो त, पैसा हुनु पऱ्यो नि। त्यहाँबाट फर्काएर लिएर आएको।
ए भनेपछि हस्पिटलमा उपचार गर्न भनेर गएको मान्छे ज्यान जोखिम पारेर घर फर्किनु भयो बुवा?
फर्क्यो।
फर्केर आएको।
मनले मान्छ त्यस्तो गर्दा?
के गर्ने त अब नभएपछि केही छैन।
त्यहाँबाट लिएर आएपछि फेरि झ्याङ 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 गर्दा गर्दै त्यहाँबाट यस्तै अब पल्टाउनु थाल्यो। कतिखेर के भयो भने, कतिखेर के भयो भने, अब यहाँहरूको जडीबुटीले पनि भएन, कति खुवाइयो के गर्यो भएन।
अब फेरि पिसाबमा थैली, पिसाबको थैली यहाँ पानी भरिएछ, फेरि
अनि फेरि पिसाब बन्द भयो, फेरि अरू औषधि गर्दा गर्दै भएन।
गनाउने पिसाब जान्छ,
ए भनेपछि तपाईँको अहिले पिसाब थैलीमा पनि समस्या छ।
समस्या छ।
अनि बुवा अहिलेसम्म कसरी सहेर बस्नु भएको छ 9-10 वर्षसम्म? कति दुखी होला होइन?
अब के गर्ने छ नि त्यो त पीडा। अब के कहाँ गर्ने भन्ने भएछ।
घरमा खाने खर्चसम्म पनि धौधौ हुन्छ होला।
छ बिहान गएर बेलुकी खाने, बिहान गएर बिहान गएर खाने,
दौछ।
त्यो त एउटा मात्र छोरा हुनुहुन्छ होइन?
एउटा मात्रै छोरा।
के भन्नुहुन्छ छोराले?
अब छोराले त के गर्ने, अब उसको पनि परिवार पाल्नु पऱ्यो होइन। अब बेचम केही सम्पत्ति छैन, यति हो, अब कमाउने खाने भन्ने के गर्ने,
आफूले कमाउन सक्दाखेरि सबै राम्रो भयो होइन?
राम्रो भयो,
अनि आफूले कमाउन नसक्दाखेरि बचाउन पनि सक्नु भएन, अहिले आफ्नो उपचार गर्न सक्ने अवस्था नि भएन होइन?
सकिएन छैन।
अब कसरी उपचार गर्नुहुन्छ त बुवा? हेर्नुहोस् त,
अब कसरी गर्ने अब खै, अब स्वर्ग अब उपचार यत्तिकै ज्यान माया मार्ने बस्ने।
सकिन्न उपचार गर्नु, कसरी उपचार गर्नु।
सक्नुहुन्छ ज्यान माया मार्नलाई?
अब के गर्ने त, अब के छ र उपाय हाम्रो?
श्रीमती छ, छोराछोरी छन्, नानातिना छन् होइन?
अब यिनीले गर्दा त दुःख भएछन्, दुईटी छोरी सानै छन्, पढ्दैछन्, पढाउन सकिएको छैन, पढ्ने भन्छन्, मैले नपढ नानी भन्छु, सकिन्न। के गर्ने अब? अब हामीले पढेनन्, छोराले पनि पढेनन्, हामीले त पढ्नु पऱ्यो बा भन्छन्। यही छ समस्या।
मनमा धेरै पीडा खेल्छ,
निद लाग्दैन अब के गर्ने सम्झेर।
मनमा धेरै कुरा खेलेर के सोच्नुहुन्छ?
यिनी केटाकेटी आफू गएपछि कस्ता हुने हुन्, कति दुःख पाउने हुन् होइन, खानापिना कति भोको रहने हुन्, तिनी सोचिन्छ
आफू हुँदाखेरि यति पीडा छ होइन?
छ, कति हेला हुने हुन् भइन्छ नि बामा भयो नभएपछि त तिनी कुरा।
नरुनु बुवा, अब भाग्यमा लेखेको कुरा भोग्नु पर्ने रहेछ बुवा होइन? अब हामी रोएर पनि नहुँदो रहेछ।
हजुर
खासमा के हुन्छ तपाईँलाई यो?
यो बुढी दुख्छ मेरो, यो दुख्यो भने अब यिनी पाखुरा अब सबै मर्छ। अब मऱ्यो भने यो हातले यो भुइँ छोएको पनि थाहा पाइन्न, अब यिनी खुट्टाले यो छोएको चप्पल ओढेको पनि थाहा पाइन्न। अब त्यो कहाँ हो कहाँ त्यो थाहै छैन कि कहाँ टेक्यो भने पनि थाहा हुन्न।
एउटा खुट्टा लाउने, एउटा खुट्टा नलाउने, त्यत्तिकै हिँड्ने। त्यो अगाडि अब त्यो किरा सर्बालले पनि पुरै टाउको खाएर अँधेरी खेल्ने हो, पागल हुने हो, सोर्न पाउने, आँखाले नदेख्ने, मार्ने, त्यहाँबाट घ्यार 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 गर्ने, मुखबाट फेन फाल्ने, त्यस्तो हो।
कतिखेर के हुन्छ त्यो थाहै हुँदैन।
अब अहिले भर्खर सन्चो भयो भने अहिले बेला फेरि अब पल्टाउँछ, उत्तिकै सन्चो भयो भने सन्चो भयो भनिन्छ, फेरि पल्टाउँछ, त्यस्तै हो।
श्रीमानको यो अवस्था कसरी सहनु भएको छ आमा तपाईँले?
अब के गर्ने, दुःख अब गर्नु पऱ्यो। अब बिहान बेलुका त गाडी आइदिन्छ, 1 किलो 2 किलो चामल लिएर खाइन्छ। छोरा एउटा छोराले कतिजनालाई पालोस्, कति के गरोस्, आफ्नो जान परिवार पाल्नु पऱ्यो, कसो गरेर औषधि खर्च गरोस्, त्यस्तै त अब के गर्ने।
भोलि श्रीमानलाई केही भइहाल्छ कि भन्ने पनि टेन्सन छ होइन?
टेन्सन छ अब के गर्ने। केही भयो यस घर रुम दिएछन् भन्ने भएको थियो, केही भयो अब खतराको भयो पार को बस्ने घरमा।
तपाईँ यस्तै सधैँभरि यस्तै दुःख गर्ने हो, गाडीमा हिँड्ने होइन?
यस्तै हो, म त गाडीमा हिँड्ने हो सधैँभरि। त्यो हिजो आज अब त्यहाँ बिमार भएर घर बसिरहेको छ। अहिले भरे तरकारी खाने पैसा छैन, भात खाने पैसा छैन, साटा सुक्खा छैन, अस्पताल लगाऊँ कहाँको पैसा लगाऊँ, त्यस्तै दुःख छ क्या मलाई त।
अनि बुवा अब उपचार गर्दा धेरै ऋण पनि लाग्यो होला, कति खर्च भइसक्यो उपचार गर्नलाई?
मेरो त 7 लाख जति खर्च भयो होला।
ए 7 लाख खर्च भइसक्यो है।
हजुर भएन, सुधार भएन।
तर उपचार भने केही पनि भएको छैन।
त्यति धेरै पैसा खर्च गर्नुभयो होइन, यसरी गरिब परिवारले त्यति 7-8 लाख पैसा खर्च गर्दासम्म पनि उपचार नभइसकेपछि अब मेरो उपचार हुन्न कि भन्ने पीडा पनि छ।
भन्नु त्यही भयो मेरो त्यो विचार। अब 7-8 लाख खर्च गरियो बाउ छोराले कमाएको पैसा, अब राखियो त्यो ब्याङ्कमा, त्यत्रो पैसा बोकेर किचिङ अस्पताल लानु गइयो, बसियो, काठमाडौँका किचिङमा गएको, अब पुगेन। अब त्यो अपरेसन गर्न हुँदैन कि ज्यान माया मार्नु पऱ्यो कि भने पैसा पुग्दैन, 16 लाख भन्थ्यो।
ओहो,
अब त्यत्रो खर्च गर्न कहाँ सकिन्छ?
गरिबको जिन्दगी बुवा पैसा नहुँदाखेरि आफ्नो जिन्दगी पनि दाउमा पर्दो रहेछ होइन, कमाउँदाखेरि मात्र मान्छेको प्यारो भइने रहेछ होइन।
हुन्छ, सबैको प्यारो होइन एकछिन पैसा देख्यो भने।
अब कसरी उपचार गर्नुहुन्छ त बुवा?
अब कसरी होसम, अब चङ्गा उठाउनु पनि अब सबैले उठाएर पहिला दिइसके 20,000 त चङ्गा उठाएको थियो।
हजुर।
पहिला चाहिँ नि अब त्यही लाँदाखेरि कहाँ लगेको भैरव काठमाडौँ चाहिँ होइन, त्यो उठे पठाइदिएको थिएँ। अब 20,000 उठाएको थिएँ चङ्गा, अब 100-150 गराएर अब घरिघरि उठाउनु पनि लाज लाग्ने, कसरी माग्ने होइन, दुःख छ माग्नु पनि। अब उनीहरूले गरे खाने छ, गरिब ठाउँ हुन्, त्यसलाई दिनुभन्दा एक साग दाल खाँदा पनि भन्ने पनि हुँदो उनीहरूलाई पनि होइन, त्यस्तो सोचाइ हुन्छ होला। अब सँगै उठाउन सकिन्न
आफ्नो यो रोग ठुलो छ, आफूसँग पैसा छैन होइन, पैसाकै अभावको कारण ज्यान धरापमा छ तपाईँको।
छैन, धरापमा छ।
अनि आमा खासमा बुवाले के भन्नुहुन्छ? बेला बेलामा कुरा गर्नुहुन्छ भने मलाई निको हुन्न होला, केही भन्नुहुन्छ होला, के भन्नुहुन्छ बुवाले, के कुरामा दुःख मान्नुहुन्छ?
के कुरा दुःख मान्ने, मलाई छुरीले म रोपेर मर्छु, म रोपेर मर्छु, मलाई सन्चो हुन्न अब, कि मलाई छिटो लैजाऊ, पैसा खोज अब भन्छन् कि कहाँ खोज्न जाने आमा, कसले दिन्छ ऋण गरी गरेर, एक पालि पो दिन्छन्, घरिघरि ऋण कसले दिन्छ र तिर्न सकिन्न, कसो गरेर मैले ऋण खोजेर लगाउँ। अब हैँसा ल्याऊ म काटेर मर्छु, भुँडी रोप्छु, छुरी ल्याऊ हैँसा ल्याऊ भनेको पनि गर्छन्। एकना स्वरै नपाएर बोलेकै बोली गर्छन्।
किन त्यस्तो भन्न मन लाग्छ बुवा तपाईँलाई? आफूलाई मर्न किन मन लाग्छ?
के हुन्छ के हुन्छ, केले बाँच्ने त, अब उपचार छैन, कहाँ गएर उपचार हुन्छ र? अब
यो पीडा सहेर बस्नुभन्दा मर्न ठिक छ भन्ने हुन्छ?
सोचेन, मलाई त्यही ठिक हुन्छ। पीडा देखेर यस्तो दुःख देखेर किन बस्नु पर्यो, मलाई त्यही लाग्छ।
मेरो कारणले श्रीमती छोराछोरी सबैले दुःख पाउनुभयो भन्ने हुन्छ।
दुःख पाएँ नि, गु मुठ सोर्नुभन्दा त त्यो छिटो होला नि। सधैँ मसारेर यता बस्न उता बस्न भन्दा यिनीहरूलाई कामको ठेगान पनि छैन, खानाको ठेगान पनि छैन। मलाई स्याहार्दा यिनीहरू भयो, अब यता पनि भेटिन्न उता पनि भेटिन्न, अब गर्दाखेरि त के गर्नु त, अब त्यही आउँछ भावना।
त्यस्तो नसोच्नु बुवा, अब भाग्यमा जतिले समय बाँच्न लेखेको छ त्यति त बाँच्नु पऱ्यो नि बुवा।
के हृदयले के सोच्दै जान्छ अब
सबैको आफ्नो राम्रो व्यवस्था छ, सबै मान्छेहरू कोही कमाउने भए, कोही हुने खाने भए, अब उपचार गर्न सक्ने भए उनीहरू त बाँच्छन् होला होइन। तर आफूसँग केही नभएपछि बाँच्न नसक्ने भएपछि त्यस्तो नराम्रो सोच्ने मन लाग्दो रहेछ होइन बुवा?
हजुर, यो धेरै पीडा हुन्छ नि। अब मागम छोराथी माम पनि अलि अप्ठ्यारो हुन्छ, एउटा बुहारी छ माम पनि अप्ठ्यारो हुन्छ, त्यो पनि कहाँ गएर कमाउँछ र यसले नै भन्न नि अप्ठ्यारो हुन्छ होइन। अब खान मन लाग्ला अरे होइन, केही खान मन ले नै भन्दा छैन भन्ने अरे बुहारीले, त्यो पनि एकदम अप्ठ्यारो चिज हो। सोद्धाखेरि मलाई केही पनि छैन, म मर्नै ठिक छ भन्ने मलाई भावना आउँछ। हजुर, कति दुःख दिने यिनीहरूलाई, कति उठाउने, कति चाँपो भन्ने, कति उ गर्छन्। अब कुट्ने, अब 4-5 जना लाएर कुट्ने हो यो पाखुरा मेरो, एउटाले हुन्न, एउटाले ठान्नै सक्दैनन् मलाई। उस्तै मान्छे 3 जना उस्तै बल्लै बल्ल चाहिन्छ मलाई समाउन।
त्यो बेला बेलामा होस नहुँदाखेरि सात्नुपर्छ।
हजुर, समात्नु पर्छ मलाई।
पुरै हान्ने हो, हात खुट्टा फाल्ने सबैलाई हान्ने हो, एक दुइटाको कामै छैन। आइमाईले छोप्न पनि सकिन्न, लौन छोरा पनि तिन चारजना पनि बल्ल छोप्ने हो, चाप्ने हो बेसी नभए त सबैलाई हान्ने र बिन्ने हो, सबैलाई हान्ने हो, लात्तैले आतैले जेले पायो उहिले हो, सकिन्न थाम्नु।
त्यस्तो गर्नुहुन्छ होइन। अनि आमा अब यो बुढेसकालमा होइन, अब श्रीमानको सहारा लिएर बस्ने उमेर हो, अब छोरा बुहारीको सहारा लिएर बस्ने उमेर हो, कतै अब उपचार गर्दा गर्दै पनि निको नभएर कतै हामी चाहिँ अलग हुने हो कि भन्ने पीडाले होइन तपाईँलाई पनि हुन्छ होइन?
त्यही पीडा हामीलाई त अब अब छोराले पनि एउटा छोराले अब कति औषधि गरोस्, कति सकोस् खुवाउने हो कि त्यसले औषधि गरोस् कि आफ्नो जान छोराछोरी पाल्न पर्यो उसलाई पनि, हामीलाई मात्र पालेर हेरेर पनि भएन, कति हेरोस् हेर्दा पनि अब सकेन, अब सन्चो भएन, अब ठपक्क बस्नु पर्यो घर, सन्चो नभए भने यस्तै हो भन्नु पर्यो, के गर्ने पैसा नभएपछि त्यस्तै अब जिन्दगी।
टेन्सन नगर्नु आमा अनि बुवा होइन। अब हामी चाहिँ यहाँ आइसके पछाडि हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकहरूले चाहिँ पक्कै पनि सहयोग गर्नेछन् होइन। अब तपाईँलाई धेरै पीडा छ, बाँच्ने चाहना छ, रहर छ, तर के गर्ने, आफूसँग पैसा छैन होइन बुवा?
हजुर के गर्नु छैन। हजुर रहर बाँच्न कसलाई हुन्न, के गर्ने, रहर रहर मात्रै हुने हुन्छ, केही छैन आफ्नो सम्पत्ति, अब आफ्नो कमाइ छैन। अब त्यति बेला त बाउ छोराले काम गरिन्थ्यो, बोल्दथ्यौँ, त्यति बेला सहारा भएको थियो सबैलाई, छोरालाई पनि सहारा भएको थियो, मलाई पनि सहारा भएको थियो। अहिले केही सहारा छैन।
चिन्ता नगर्नु बुवा, अब चिन्ता त धेरै छ होला। अब आफ्नो सामान्य रोग भएको भए पनि अब सामान्य हस्पिटलमा जान्छु, उपचार गर्छु भन्ने थियो होइन बुवा?
हजुर।
नाम, तिम्रो नाम के हो?
आरती राणा।
आरती राणा हो। कतिमा पढ्छौ?
6मा।
छमा हो। अनि बाबालाई के भएको?
टाउकामा किरा परेको, पिसाबमा अनि पछि मासु परेको, अनि पछि टाउका दुख्ने गरेको।
ए, अनि बाबालाई के के हुन्छ नानु?
हात खुट्टा चलाउनन्, अनि पछि हिँड्न सक्दैनन्, अनि छुरी रोप्छु भन्छन्, हैसाले भन्छन्, कहिले ढुङ्ग्राले भन्छन्,
छुरी रोप्छु भन्छन्?
अनि पछि हात कुट्दै भन्छन्, अनि पछि हात कुटिदिन्छु, अनि पछि
तिमी बाबालाई हेरेर बस्छौ अनि बाबाले छुरीले भन्दा तिमीलाई डर लाग्छ? किन डर लाग्छ?
मर्छन् भनेर।
ए हो र। अनि सबैको बाबा राम्रा हुन्छन्, काम गर्ने हुन्छन् होइन, आफ्नो बाबा यस्तो हुँदा साह्रै पिर पर्छ नानु है। अनि अरू बाबाले के के भन्नुहुन्छ?
त्यति भन्छन्।
तिमीलाई त्यति बेला डर लाग्छ? अनि के गर्छौ त तिमीले?
मैले दिन्न उता गएर बस्छु।
हो र? तिमीलाई पनि डर लाग्छ होइन? नर नर, बाबालाई सन्चो हुन्छ जस्तो लाग्छ लाग्दैन नानु? लाग्दैन। नर नर। अनि बाबा यस्तो हुँदा बाबालाई यस्तो छोडेर स्कुल जान पनि मन लाग्दैन होला होइन? किन लाग्दैन?
डर लाग्छ त्यही भएर।
डर लाग्छ? बाबालाई कतै केही हुन्छ कि भन्ने डर लाग्छ? ए, अनि तिम्रो साथीहरूले तिम्रो बाबालाई हेर्न आउने, तिम्रो बाबालाई के भयो भनेर सोध्ने गर्छन् गर्दैनन्?
गर्छन्।
गर्छन्। ए, बाबाको साह्रै माया लाग्छ, तर के गर्ने, आफूले कमाउन सकिन्न, उपचार गर्न सकिन्न नानु होइन? पैसा भए पनि उपचार गर्न लान पाए हुन्थ्यो भन्ने हुन्छ। ए, अनि मम्मीले के भन्नुहुन्छ त बाबाको विषयमा? मम्मीले के भन्नुहुन्छ बाबा विषयमा? उपचार गर्न लाने हो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छन्।
भन्नुहुन्छ है। छिटो बाबाको उपचार गराइदिए पनि हुन्थ्यो भन्ने हुन्छ। ए, अब टेन्सन नगर नानु है, अब हामी आएको छौँ, केही मात्र भए पनि सहयोग होला है, टेन्सन नगर, हुन्छ?
ल।
हुन्छ। हस् हुन्छ, यो भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।